विदेश गएर यो गर्ने त्यो गर्ने भन्ने हुन्थ्यो, क्यारियर बनाउने होइन, पैसा कमाउने हो। म चाहिँ विदेश गएर मर्छु भनेर आएको हो क्या, अनेस्टली मर्छु, त्यहाँ जान्छु कस्तो रहेछ अनि म मर्छु भनेर। पर्थमा आइयो, त्यस पछाडि त्यहाँ नि सर्कल, त्यहाँ लोकल अस्ट्रेलियनहरूसँग प्लस नेपालीहरू हामी मिलेर त्यहाँ नै लागु पदार्थकै सर्कलमा रह्यौँ। त्यस पछाडि सिडनीमा अचानक तरिकाले एउटा मेरो साथी जो विक्रम भन्ने थियो, बालकुमारीमा सँगै पढेको साथी, उसले चाहिँ आइज ओइ गोरे यहाँ आइज, म चाहिँ गोरे गोरो गोरो भएको भएर गोरे भन्थेँ साथीले, यहाँ आइज तँलाई चाहिँ म काम पनि दिन्छु अनि यहाँ बस्न पनि बसाउँछु, तेरो जीवन नै परिवर्तन हुन्छ भनेर भन्यो। अनि आयो, आएको फर्स्ट दिनदेखि नै उसले मलाई चर्च लाग्न थाल्यो। मलाई चाहिँ चाहेको चाहिँ त्यतिखेर एडिक्सनबाट बाहिर निस्किने थियो र मेन्टल हेल्थ इस्यु चाहिँ निको भएको हुन्थ्यो भन्ने थियो। अनि उनीहरूले गएर प्रार्थना गरिदियो मलाई, प्रार्थना कन्टिन्युअली प्रार्थना गरिदियो सिडनीमा। त्यस पछाडि बिस्तारै मेरो निको हुन थाल्यो। अनि त्यहाँबाट चाहिँ अनि मेरो जर्नी चाहिँ सुरु भएको।
तपाईँको जीवनको यात्रा एकदमै उत्प्रेरणादायी रहेछ है। अब तपाईँले अहिले जे गरिरहनु भएको छ आफूलाई अहिले त गर्वको अनुभूति हुन्छ होला होइन?